विश्वमा आज जति व्यक्तिले आफ्नो जीवनमा उन्नति गरेका छन् उनीहरूसँग पनि त्यही शक्ति थियो, त्यही दिमाग थियो, मतलब दृश्यावलोकनको शक्ति। तर उनीहरूले यो शक्तिको उपयोग रचनात्मक तरिकाले गरे। तर स्वचालित पाइलटको रूपमा रहेको तपाईको दिमागले भने यसलाई नकारात्मक तरिकाले प्रयोग गर्यो र तपाईले उन्नति गर्न सक्नु भएन। जब तपाई यो नकारात्मक दृश्यावलोकनलाई सकारात्मक रूपमा परिवर्तन गर्न सिक्नुहुन्छ तब तपाईको जीवन पनि क्षणभरमा जादुमय तरिकाले बदलिन्छ। यो कुनै गफ होइन, वैज्ञानिक सत्य हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मानिसको दिमागमा सिर्जना हुने भिजुअलाइजेसनको शक्ति कस्तो हुन्छ र त्यसलाई नकारात्मकबाट कसरी सकारात्मक भिजुअलाइजेसनमा बदल्न सकिन्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले हामीले यो थाहा पाउनु जरुरी छ कि नकारात्मक दृश्यावलोकनले कसरी काम गर्ने गर्दछ। सायद तपाईलाई अहिलेसम्म थाहा नहोला, हाम्रो दिमागको स्वचालित प्रोग्राम वा बानी यस्तो हुन्छ कि हामीले सत्य थाहा नपाइकन कुनै पनि कुराको भविष्यवाणी गर्ने गर्दैनौँ। भगवान बुद्धको भनाइ छ, जीवनमा जति धेरै चुनौतीहरू आउँछन् ती कुनै समस्या नै होइनन्, तर हाम्रो जुन नकारात्मक विचार छ, मनगढन्ते कथा बुन्ने हाम्रो जुन स्वभाव छ, त्यसले हामीलाई समस्यामा पार्ने गर्दछ। यही कारण जीवनमा त्रासदी आउने गर्दछ। उदाहरणका लागि तपाईले कार्यालयमा काम गर्ने मानिस कुनै दिन समयमा आएन, त्यसपछि तपाई आफै सोच्न थाल्नुहुन्छ कि आज कार्यालयमा धेरै काम गर्नुपर्ने भएर ऊ आएन, सधैँ काम ठग्ने बहाना खोजिरहन्छ, अब त्यसको तलब घटाइदिन्छु जस्ता नकारात्मक सोच दिमागमा आउने गर्दछन्। हुँदै नभएका कुरामा आफै भविष्यवाणी गरेर हामी अन्तर्मनलाई नकारात्मक बनाउने गर्दछौँ। घर बाहिर गएका आफन्त फर्कन केही ढिलो हुने बित्तिकै हामी अनेकौं नकारात्मक कल्पना गर्न थाल्छौँ। कतै उसले बाटो त भुलेन, दुर्घटनामा पो पर्यो कि, भएको केही पनि हुँदैन, तर मनमा नकारात्मक कुरा उत्पन्न हुन थाल्छ, किनकि हाम्रो दिमागले कल्पना र वास्तविकतामा फरक छुट्याउन जान्दैन। त्यसकारण त्यसले नकारात्मक रसायन निकालेर शरीरभर फैलाउन थाल्छ, भाइब्रेसन बिगार्न थाल्छ र दिमागमा नकारात्मक प्रोग्राम बन्न थाल्छन्। हाम्रो जीवनमा उत्पन्न हुने समस्या, बिरामी, अभाव, दुःखका कारण पनि यही नै हो। अब यसको समाधान कसरी गर्ने त, जुन कुरा हामीले जान्नु निकै महत्त्वपूर्ण छ। नकारात्मक दृश्यावलोकन। प्रत्येकको जीवनमा कुनै न कुनै पीडादायी घटना अवश्य घटेका हुन्छन्। हामीमाथि कुनै अप्रिय घटना भयो, हामी असफल भयौँ, कसैले हाम्रो बेइज्जत गर्यो, कसैले धोका दियो जस्ता गुनासो नभएका मानिस फेला पर्न मुस्किल हुन्छ। त्यो समयमा दुःख लाग्नु, निराश हुनु, जीवनदेखि नै हरेस खानु सामान्य कुरा हो। त्यो समयमा भएका घटनालाई हाम्रो दिमागले स्टोर गर्ने गर्दछ र त्यो हार्ड डिस्क हाम्रो दिमागले बारम्बार चलाउने गर्दछ। त्यसपछि हामी सोच्न थाल्छौँ कि ममाथि नै प्रत्येक पटक किन यस्तो भइरहन्छ। त्यसपछि हामी आफै योजना बनाउन थाल्छौँ, फेरि पनि यस्तो भयो भने म यस्तो भन्छु, त्यसले यस्तो गर्यो भने म पनि उसो गरिदिन्छु। नियमले के भन्छ भने दिमागका लागि कल्पना र वास्तविकता बराबर हुन्छ। यहाँ तपाईले राम्रोसँग बुझ्नुहोस्, हो, दिमागका लागि कल्पना र वास्तविकता बराबर हुन्छ। मतलब जुन दृश्य तपाईले कल्पनामा बनाउनु भयो त्यसको प्रभाव वास्तविक जीवनमा पनि भइरहेको हुन्छ, ठिक त्यस्तै जस्तो कि वास्तविक घटनाको वास्तविक असर। यदि तपाईले आफ्नो दिमागमा बन्ने काल्पनिक दृश्य नकारात्मक बनाउनु भयो भने तपाईको अन्तर्मन पनि नकारात्मक हुने गर्दछ। त्यही नकारात्मकताका कारण अब आफूमाथि हुने कुनै पनि घटनालाई तपाईले अझै बढाएर अझै चरम उचाइमा पुर्याएर सोच्न थाल्नुहुनेछ। बढाएर सोच्नाले अझ धेरै नकारात्मक रसायन तपाईको शरीरमा उत्पन्न हुन थाल्छ र त्यसको परिणामस्वरूप तपाईको दिमाग र शरीर पूर्ण रूपमा दूषित हुन थाल्छ। यसले तपाईको व्यक्तित्वलाई प्रभावित पार्दै लैजान्छ। त्यसपछि हामी सोच्न थाल्छौँ कि हामी जे चाहन्छौँ त्यो हुँदैन, अर्थात् भइरहेकै छैन, जे नहुनुपर्ने थियो त्यो मात्रै भइरहन्छ। त्यसो भए अब कसरी हामी नकारात्मक दृश्यावलोकनबाट छुटकारा पाउन सक्छौँ, अर्थात् कसरी हामी सकारात्मक दृश्यावलोकनतर्फ उन्मुख हुँदै दिमागको महान शक्तिलाई प्रयोगमा ल्याउन सक्छौँ त? तपाईले ठिक भन्नुभयो, हामीले जान्नुपर्ने कुरा नै यही हो। सकारात्मक दृश्यावलोकन। नकारात्मक दृश्यावलोकनलाई सकारात्मकमा परिणत गर्ने पहिलो तरिका जागरुकता वा सचेतना नै हो। चर्चित अमेरिकी लेखिका हेलेन केलर, जो शारीरिक रूपमा अन्धी, लाठी र बहिरी छन्, एक अन्तर्वार्तामा उनले भनेकी छन् कि जीवनको सुन्दरतालाई देख्ने वा सुन्ने गरिन्न, मात्र महसुस गरिन्छ। जुन चिजलाई हामी महसुस गर्दछौँ र अनुभूत गर्दछौँ त्यसले मात्रै जीवन बदल्न सक्छ। त्यसैले धेरै मानिसलाई रिस उठ्छ, धेरै मानिस अल्छी हुने गर्दछन् र उनीहरूलाई यो आफ्नो समस्या हो जस्तो नै लाग्दैन। त्यसै कारण उनीहरूको जीवनमा कुनै परिवर्तन आउँदैन।
यसकारण वास्तवमै तपाईको मनमा जति पनि नकारात्मक विचार आउने गर्छन् त्यसलाई महसुस गर्नुपर्ने हुन्छ र त्यसका बारेमा सचेत रहनुपर्ने हुन्छ। तपाईको मनमा जति पनि विचार आउने गर्छन् ती 90% भन्दा धेरै नकारात्मक हुन्छन् र तपाईको दिमागमा स्वतः चलिरहेको कल्पना पनि नकारात्मक नै हुन्छ। तपाईको जीवनमा जति पनि समस्या छन् त्यसलाई द्रष्टाका रूपमा अवलोकन गर्न थाल्नुभयो भने त्यतिबेला तपाई यो समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ। त्यतिबेला तपाईले यो आगोमा न घिउ हाल्नुपर्छ न त दाउरा नै थप्नुपर्छ। तपाईको जीवनमा स्वतः सकारात्मकताले प्रवेश पाउन थाल्छ र नकारात्मकताको आगो निभ्दै जानेछ। यो तथ्यलाई न्युरोविज्ञानले पनि प्रमाणित गरेको छ कि हाम्रो दिमागमा फ्रन्टल कर्टेक्स हुन्छ जसले कुनै पनि कुरामा सचेत गराउने गर्दछ। यो सचेतनालाई मेटाकोग्निसन भनिन्छ। जुन विषयका बारेमा हामी सचेत हुन्छौँ त्यसका बारेमा हाम्रो शरीरभित्र रहेको इन्टेलिजेन्सले के सही र के गलत भनेर छुट्याउन सक्छ। जब हामी लगातार मेटाकोग्निसन वा सचेत भइरहन्छौँ तब नकारात्मक सोचको प्रणाली टुट्न थाल्छ। यसकारण तपाई सचेत हुने अभ्यास गर्नुहोस्। यस्तो प्रयास हामी ध्यानको माध्यमबाट गर्न सक्छौँ। जुन विचार तपाईको मनमा आइरहेको छ त्यसलाई लेखेर पनि गर्न सक्छौँ वा कुनै पार्कमा बसेर आफ्नै दिमागमाथि पुनर्विचार गर्न सक्दछौँ। यसको अर्को तरिका छ PMR अर्थात् प्रोग्रेसिभ मसल्स रिल्याक्सेसन। कुनै समय विद्यार्थीहरू होस्टेलमा धेरै पोर्न फिल्म हेर्ने गर्दथे जसका कारण उनीहरूको रिजल्ट नराम्रो आउन थाल्यो। विद्यार्थीहरू फेल हुन थाले। त्यसपछि एकजना मनोवैज्ञानिकले त्यहाँको परिवेश अध्ययन गरे। त्यसपछि के थाहा भयो भने विद्यार्थीहरूसँग मोबाइल फोन थियो र त्यो फोनमा भएको फिल्म कुनै कारणले डिलिट हुन्थ्यो। त्यहाँ इन्टरनेट थिएन। त्यहीँ अर्को एउटा यस्तो विद्यार्थी पनि थियो जोसँग 20वटा हार्ड डिस्कभरि यस्ता फिल्म थिए। त्यसपछि खाली मोबाइल लिएर ती विद्यार्थीहरू आफ्नो मोबाइलमा फिल्म लोड गर्न आउने गर्दथे। यसैगरी हाम्रो दिमाग र शरीरमा पनि एउटा भण्डारण कक्ष छ जसले नकारात्मक सोच र विचारलाई स्टोर गर्ने गर्दछ। जुनसुकै कुरा तपाईँ सोच्नुहुन्छ वा कल्पना गर्नुहुन्छ त्यो सबै हाम्रो शरीरका दुई स्थानमा स्टोर हुन्छन्। एउटा हाम्रो दिमागको फ्रन्टल कोर्टेक्स एमिक्टोलामा र अर्को हाम्रो शरीरमा रहेका मांसपेशीमा। मांसपेशीमा यी कुराहरू तनावका रूपमा स्टोर हुने गर्दछन्। त्यसकारण जब तपाईको दिमागमा कुनै तनाव हुन्छ तब तपाईका मांसपेशी कडा हुन थाल्छन्। कसैलाई जब रिस उठ्छ तब उसको अनुहारका मांसपेशी खुम्चिन थाल्छन्। यस्तै जब कोही निराश हुन्छ तब काँध तथा पेटमा पीडाको महसुस हुन थाल्छ। यसलाई हामी उल्टो तरिकाबाट पनि बुझ्न सक्छौँ। जस्तो कि जब तपाईँ शरीरका मांसपेशीलाई रिल्याक्स गराउनुहुन्छ, आराम दिनुहुन्छ, मालिस गराउनुहुन्छ, तब दिमागले आफै रिल्याक्स महसुस गर्न थाल्छ। यही तरिकालाई PMR भनिन्छ। त्यसकारण एकपछि अर्को गर्दै तपाईँ आफ्ना मांसपेशीलाई आराम दिन सुरु गर्नुहोस्। यदि तपाईँ कुनै योग या कसरत गर्न सक्नुहुन्न भने पनि तपाईँ आरामले पल्टनुहोस् र आफ्नो अनुहार, टाउको, घाँटी, काँध लगायतका स्थानमा भएको पीडा महसुस गर्नुहोस् र बिस्तारै त्यो तनाव शरीरबाट बाहिर निकाल्नुहोस्। जब तपाईँ शरीरबाट यी पीडा निकाल्नुहुन्छ तब तपाईँको दिमागमा रहेको तनाव पनि बिस्तारै हट्न थाल्छ। दिमागले आराम महसुस गर्न थाल्नेछ। शरीरमा नकारात्मकता हुँदा दिमागमा पनि नकारात्मकता थियो र कल्पना पनि नकारात्मक नै आउने गर्दथ्यो। त्यसको विपरीत जब तपाईको शरीरले आराम पाउँछ त्यसपछि तपाईको दिमागले पनि आराम पाउँछ, दिमाग खुसी हुन्छ र तपाईको भिजुअलाइजेसन अर्थात् दृश्यावलोकन पनि स्वतः सकारात्मक हुन्छ। तेस्रो तरिका हो नकारात्मकलाई सकारात्मक सोचले विस्थापित गर्ने। सोच्नुहोस् त, तपाईको खेत एकदमै उर्वर छ तर त्यसमा बिउ राम्रो रोपिएन भने के हुन्छ? त्यहाँ अनेकौं प्रकारका झारपात, अनावश्यक रुख बिरुवा उम्रन थाल्छन्। कुनै उर्वर स्थानमा यदि सकारात्मक वस्तु राखिएन भने त्यो स्थान स्वतः नकारात्मक वस्तुले ओगट्न थाल्छ। त्यो उर्वर स्थान भनेको तपाईको दिमाग हो र भिजुअलाइजेसन त्यसको बिउ हो। जबसम्म तपाई आफ्नो दिमाग सकारात्मक सोच वा भिजुअलाइजेसनले भर्नुहुन्न तब त्यहाँ नकारात्मकताले प्रवेश पाउन थाल्छ र जीवनलाई नै नकारात्मक बनाइदिन्छ। अब यसको समाधान के हो त? यसको समाधान धेरै नै सामान्य छ। दिमागमा पटक पटक सकारात्मक बिउ रोप्न सुरु गर्नुहोस्। त्यसपछि त्यहाँ उम्रेका अनावश्यक झार वा नकारात्मक विचार आफै नष्ट हुँदै जानेछन्। कुनै पनि कुरा तपाईँ बारम्बार सोच्नुहुन्छ भने भविष्यमा गएर त्यो वास्तविकतामा बदलिनेछ। तपाईँ खुसी हुन थाल्नुहुनेछ र अझै सकारात्मक हुँदै जानुहुनेछ। यहाँ तपाईँले एउटा के कुरा ध्यानमा राख्नुपर्छ भने हाम्रो दिमागले एकपटकमा एउटा मात्रै काम गर्छ। या त त्यसमा सकारात्मक सोच हुन्छ या नकारात्मक। त्यसकारण दिमागलाई सकारात्मकताले भर्नु भनेको नकारात्मकता हटाउनु मात्र नभएर सकारात्मक सोचलाई विकास गर्दै लैजानु पनि हो। यी तरिका प्रयोग गरेर तपाईँ आफूलाई आफूले चाहे जस्तो बनाउन सक्नुहुन्छ।
भिजुअलाइजेसन एउटा यस्तो हतियार हो जसको माध्यमबाट धेरै मानिसले आफ्नो जीवन परिवर्तन गरेका छन्। प्रकृतिले हामीलाई प्रदान गरेको यही चमत्कारिक शक्ति पोजिटिभ भिजुअलाइजेसनको प्रयोग गर्न सके तपाईको जीवनमा पनि आमूल परिवर्तन आउनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।